पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामी वेदान्त सत्सङ्ग गरिरहेका छौँ। प्रसङ्ग वेदान्त प्रकरण ग्रन्थ तत्त्वबोधको चलिरहेको छ। जीवनमुक्त त्यो योगीका, जीवनमुक्त ब्रह्मविदका लक्षणहरू, उसको स्वरूप कस्तो हुन्छ यो निरूपण भएको थियो। जस्तो प्रकारले शरीर र शरीरसँग सम्बन्धित विभिन्न सम्बन्धहरूमा म यो हुँ भनेर निश्चय भएको हुन्छ, म पुरुष हुँ, स्त्री हुँ, देह हुँ, वर्णाश्रम व्यवस्थाले युक्त भएको व्यक्ति हुँ भन्ने जस्तो निश्चय छ। यस्तै प्रकारले यी शरीरसँग र शरीरको विषयभन्दा म रहित भएको आत्मचैतन्य शुद्ध स्वरूपले प्रतिष्ठित भएको ब्रह्म हुँ भन्ने निश्चय भइसकेपछि त्यो व्यक्ति जीवनमुक्त बन्छ भन्ने प्रसङ्ग थियो। ब्रह्मैवाहमस्मीत्य परोक्ष ज्ञानेन निखिल कर्म बन्ध विनिर्मुक्तो जीवनमुक्तः, जीवनमुक्त ब्रह्मज्ञानीको प्रसङ्ग पनि चर्चा गर्यौं। म ब्रह्म हुँ भनेर यस्तो निश्चयात्मक बोधात्मक ज्ञानको अवस्थामा टिकेको त्यो साधक नै जीवनमुक्त महापुरुष हुन्छ। म ब्रह्म हुँ भनेर यस्तो निश्चयरूपी अपरोक्ष ज्ञानमा प्रतिष्ठित भएको त्यो साधक जसले अखिल कर्म बन्धनलाई जितेको छ, त्यही व्यक्ति नै जीवनमुक्त हो भन्ने प्रसङ्ग चलिरहेको छ। हजुरले सबै प्रकारका कर्म बन्धनबाट मुक्त भएको व्यक्ति जीवनमुक्त भनेर बताउनुभयो भगवान। क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे, जसका कर्महरू क्षय भए त्यसैले ब्रह्मबोध गर्छ, या जसले ब्रह्मबोध गरे उसका कर्महरू सबै नाश भएर गए, सञ्चित कर्महरू नाश भएर गए। यद्यपि कर्म, अकर्म र विकर्मको विषयमा भगवद्गीतामा गहन चिन्तन आएको छ, निष्काम कर्मयोगको विषय पनि आएको छ। यसैले कर्मयोग, कर्म मार्ग बडा गहन छ, गहना कर्मणो गति गहन छ कर्मयोगको गति। त्यस्ता कर्महरू जित्ने अथवा कर्म बन्धनबाट मुक्त हुने भन्नुभयो भगवान। यो कर्म कति प्रकारका हुन्छन्, के के हुन्, जीवले के के भोगिरहेको छ भगवान जान्ने इच्छा छ भनेर शिष्यले सोधिसकेपछि है, कर्माणि कति विधानी, कर्म कति प्रकारका हुन्छन् भनेर शिष्यले सोधिसकेपछि भगवान शङ्कराचार्यले यहाँ बताउनुभयो, आगामी सञ्चित प्रारब्ध भेदेन त्रिविधानि सन्ति। कर्म चाहिँ तीन प्रकारका हुन्छन्। के के? आगामी भनेको पछाडि आउनेवाला है त्यो कर्म, सञ्चित भनेको अनन्त जन्मदेखि कमाउँदै आएका कर्म, र प्रारब्ध भेदेन यो शरीरलाई उत्पन्न गराउने निमित्त जुन कर्म हो त्यो कर्म। यी तीन प्रकारका कर्म भेदले, ती तीन प्रकारका भेदले हे शिष्य कर्म तीन प्रकारका हुन्छन्। हेर्नुहोस् है त, तीन प्रकारका के के? एउटा आगामी, अर्को सञ्चित कर्म र अर्को प्रारब्ध। यो बुझ्नुपर्छ हामीले। यो जीवले तीन प्रकारका कर्म भोगिरहेको हुन्छ, कसरी भोग्छ यो जान्नुपर्छ। आगामी, सञ्चित र प्रारब्ध, यी तीनटा कर्म हुन्छन् हर कोही जीवका। हेर्नुहोस् है त, अब यो आगामी कर्म भनेको के हो त? आगामी कर्म किन? आगामी कर्म के हो प्रसङ्ग आयो है।
ज्ञानोत्पत्त्यनन्तरं ज्ञानी देहकृतं पुण्य पाप रूपं कर्म यदस्ति तद आगामी कर्म इति अभिधीयते। के भन्नुभयो? ज्ञानोत्पत्त्यनन्तरं, ज्ञान उत्पत्ति भइसकेपछि अर्थात् ब्रह्मको साक्षात् बोध भइसकेपछि ज्ञानीको शरीर आदिबाट हुने जुन कर्म छ, हेर्नुहोस् है त, जुन पाप र पुण्य दुवै हुन सक्छ है, अज्ञानतः अथवा अजानतः, नजानेर स्वाभाविक रूपमा भएको जुन प्रारब्धबाट प्रेरित भएर भएको स्वाभाविक कर्म छ, त्यो कर्म पाप पुण्य जो कर्म छ ज्ञानीको देहबाट भएको, त्यो कर्म आगामी कर्म हो। के हो त्यो? ब्रह्मज्ञान भइसकेपछि, हेर्नुहोस् है त, ब्रह्मज्ञान भइसकेपछि ज्ञानीको देहले अब गरेका जुन कर्म छन् नि, ब्रह्मज्ञान भइसकेपछि ज्ञानीको देहले गरेका कर्म, ती कर्महरू आगामी कर्म हुन् हजुरहरू। त्यही भन्नुभयो यहाँ ज्ञानोत्पत्त्यनन्तरम, ज्ञान उत्पत्ति भइसकेपछि अर्थात् ब्रह्मको बोध भइसकेपछि ज्ञानी देहकृतम, त्यो ब्रह्मबोध गरेको ज्ञानीको देहबाट भएका गरेका पुण्य पाप रूपम, पुण्य र पाप रूप जुन कर्म छन् शरीर आदिबाट हुने कर्म यद अस्ति जुन छ तत् आगामी कर्म इति अभिधीयते, त्यही कर्मलाई आगामी कर्म भन्छन्। अहिले संक्षिप्त बुझौँ, यसको अझ विशेष पछाडि आउँदैछ। आगामी कर्ममा ज्ञानीको स्वरूप कस्तो हुन्छ, के हुन्छ भनेर। ब्रह्मको बोध भइसकेपछि त्यो ज्ञानीले आफ्नो देहबाट गरेका, ऊ त अकर्ता भावमा हुन्छ, तर उसको देहबाट कर्म बन्दछन्। केले? प्रारब्धले प्रेरणा दिएर, ईश्वर इच्छाले। उसको देहबाट भएका जुन कर्म छन् यी सबै कर्म पुण्य पाप रूप कर्म, यिनलाई भनिन्छ आगामी कर्म। यो आगामी कर्म, यिनलाई आगामी कर्म भन्छ। यो प्रश्न भयो। अब सञ्चित कर्म भन्नुभयो। सञ्चित कर्म के हो? सञ्चितम कर्म किम? सञ्चित कर्म के हो भन्दा अनन्त कोटि जन्मनाम, यो जन्ममा मात्रै होइन, अनन्त भनेको कहिले अन्त नै नहुने त्यति धेरै जन्ममा, हेर्नुहोस् है त, अनन्त कोटि जन्ममा, अनन्त कोटि जन्मनाम, अनन्त कोटि जन्ममा बीजभूतम, बीजभूत भएर यो संसारमा भड्किन अथवा संसार चक्रमा घुम्नको लागि जुन मायाको बीज छ, अज्ञानको बीज छ, त्यो बीजभूत भएर त्यो बिउ के हुन्छ, कहीँ उपयुक्त ठाउँ पायो भने टुसो उम्रिन्छ, यो पनि अनन्त जन्महरू बनाउँछ त्यो बीज। यसरी अनन्त कोटि जन्मको बीजभूत भएर अनन्त कोटि जन्ममा गरिएका कर्महरू जुन बीजभूत भएर है, पूर्व उपार्जित जुन कर्म समुदाय छ, पहिला कमाइएको जुन चाहिँ कर्म समुदाय छ, त्यसलाई सञ्चित कर्म भनिन्छ। के भनेको यो? यो हामीभित्र बसेको जीवले अनन्त कोटि जन्ममा जुन जुन शरीरभित्र प्रवेश गर्यो, जुन जुन शरीरभित्र प्रवेश गरेर जे जे जस्ता जस्ता कर्महरू गर्यो, अनन्त कोटि करोडौँ जन्मका कर्म ती सबै भारी बोकेर आएको छ, लिएर आएको छ अहिले पनि साथमा है, जुन हामीले पहिला कमाएको हो, यो कर्मलाई भन्छन् सञ्चित कर्म। यसैले राम्रो कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ एकदमै दुःख भोगिएको हुन्छ। यो जन्ममा राम्रो गरेका थियो तर अचानक भयानक दुर्घटना, कुनै केही ठुलो घटना भयो, किन? यो अनन्त कोटि करोडौँ जन्मका कर्महरू जुन लिएर आएको छ जीवले, यही भोगिरहेको हजुरहरू। यसैले अनन्त करोडौँ जन्ममा कहिले अन्त नै नहुने त्यति धेरै जन्ममा जुन जुन देहमा गयो, जुन जुन शरीरमा गयो, त्यहीँ त्यहीँ कर्म गर्यो, तिनै कर्मका पोका लिएर आएको छ। अहिले ब्रह्मज्ञान नहुँदासम्म तिनै भोगेको छ, फेरि नयाँ कर्म बनाएको छ, फेरि भोगेको छ, नयाँ कर्म बनाएको छ, यही जन्जालमा जीव फसिरहेको छ। यसरी अनन्त करोडौँ जन्मका शरीरहरूमा घुम्दै गर्दा जुन जुन कर्म गरेको छ तिनी कर्मलाई तिनी कर्मको बीज वासना बोकेर आएको छ अहिले, जुन चाहिँ हिजो आफैले कमाएको कर्म हो, यी अनन्त कोटि करोडौँ जन्मका कर्मको फल जुन साथमा लिएर आएको छ, यिनै कर्म हुन् सञ्चित कर्म। हेर्नुहोस् है त, सञ्चित कर्म प्रष्ट हुनुहोस्। करोडौँ जन्मदेखि हामीभित्र बसेको जीव छ नि, यसले कुन कुन शरीरमा गयो त्यहीँ त्यहीँ कर्म गर्यो, ती वासना बोकेर आयो, अर्को शरीरमा गयो तिनी बोकेर पनि बोकेर आयो, अर्को शरीरमा गयो फेरि बोकेर आयो। यसरी कर्म जन्जाल जुन जुन शरीरमा गयो त्यही त्यही शरीरमा गएर कर्म जन्जाल भोगेर आएको छ यो जीवले हजुरहरू है, कर्म जन्जाल बोकेर आएको छ। त्यही कर्म जन्जाल जुन बोकेर आएको छ अनन्त करोडौँ जन्मको कर्म, यही कर्मको नाम हो सञ्चित कर्म। यही कर्मले गर्दा हामीलाई विक्षिप्त बनाउँछ, शान्त बस्न दिँदैन, अस्थिर बनाउँछ, कहिले के गरौँ के गरौँ भन्ने हुन्छ, स्थिर बस्न सक्दैन यो सञ्चित कर्म। सञ्चित कर्म बडा बलवान छ हजुरहरू है। यो सञ्चित कर्म पछाडि आउँदैछ। ज्ञान रूपी अग्निद्वारा समस्त अज्ञानलाई नष्ट गरिसकेपछि, अज्ञान र अज्ञानका कार्य यी कर्म जन्जाल सञ्चित कर्म नष्ट गरेपछि अब त्यो साधक अब बल्ल अगाडि एकदमै दृढ बनेर हिँड्न सक्छ। अन्यथा यो सञ्चित कर्मले कहिले गिराउने, कहिले चढाउने, कहिले गिराउने, कहिले चढाउने गरिरहन्छ। अध्यात्ममा रुचि लाग्ने कहिले कहिले नलाग्ने, यही सञ्चित कर्महरूको जुन पुण्य पापमय कर्म छ नि, यिनले प्रेरणा दिएर पुण्य बढ्यो, सात्विकपनमा रम्न आनन्द आयो, पाप बढ्यो, सात्विकपन छोड्यो, तामसिकमा आनन्द आयो। यिनी कर्मले प्रेरणा दिन्छ भित्रबाट। हजुर वासना बनेर बसेका छन् नि यी कर्महरू मनमा, यिनले प्रेरणा दिन्छन् है। यसरी बताउनु भयो, सञ्चित कर्मको प्रसङ्ग बताउनु भयो। अनेकौँ जन्ममा गरिएका कर्मका फलहरू वासना साथमा आएका छन्, यिनी सबै के हुन्? सञ्चित कर्म हुन्। यो ब्रह्मज्ञान भइसकेपछि यो सञ्चित कर्म सबै नष्ट भएर जान्छ। आगामी कर्म चाहिँ ब्रह्मज्ञान भइसकेको ज्ञानीको देहबाट भएका कर्म हुनाले ऊ निर्लिप्त हुन्छ, ऊ त्यसमा असंलग्न हुन्छ। शरीरले कर्म गरेर पनि आफू स्वयं अहङ्कार र मोहमुक्त भएको हुनाले ऊ अकर्ता भावमा रहेर गर्छ। तिनी कहाँ जान्छन् भन्ने कुरा आउँदैछ कर्मको फल हैन। सञ्चित कर्म ब्रह्मज्ञान भइसकेपछि नष्ट भएर गयो, ब्रह्मको बोध भइसकेपछि सञ्चित कर्म सबै नाश भएर गयो। अब अर्को एउटा कर्म छ प्रारब्धम कर्म किम। यो प्रारब्ध कर्म ज्यादै धेरै सुने भगवान, यो प्रारब्ध कर्म चाहिँ के हो त भनेर प्रसङ्ग आयो। इदम शरीरम उत्पाद्य इह लोक एव सुख दुखादि प्रदम यत कर्म तत् प्रारब्धम। यो शरीरलाई उत्पन्न गराएर उत्पाद्य इहलोक एव यही लोकमा नै सुख दुःख आदि मनका भावनाहरू, जीवनमा जुन सुख दुःख आदि भोगहरू आइपरेका छन्, यी सबै प्रदान गर्नेवाला जुन कर्म हो त्यही हो प्रारब्ध कर्म। हामीले त केही भयो भने प्रारब्ध, हिजो प्रारब्ध यस्तै रहेछ हजुर भन्छन्, त्यो सञ्चित पनि हुन्छ त्यहाँ। प्रारब्ध भन्यो उम्कियो, यो बानी परेको छ। प्रारब्ध मात्रै होइन, त्यहाँ सञ्चित कर्मका पनि जन्जालहरू हामीले भोग्न परिराखेका छ हजुरहरू है। अनि यसरी सञ्चित पनि साथमा छ, प्रारब्ध पनि साथमा छ है। यहाँ बताउनु भयो इदम शरीरम उत्पाद्य, हेर्नुहोस् है त, यो शरीरलाई उत्पन्न गराएर, मतलब यो शरीरलाई जन्म दिनको निमित्त जुन कर्म निमित्त छ, हिजो गरेको कर्म, यो शरीरलाई उत्पन्न गराउन निमित्त भएको जुन कर्म, त्यो कर्म र जसले यही शरीरमा अथवा यही लोकमा नै सुख दुःख हार जित मान अपमान हैन विभिन्न मिल्छन् नि यिनी चिजहरू हैन, शरीरका मनका जुन भोगहरू भोगिरहेको छ नि जीवले यो शरीरमा हुँदा, यी केले हुन्? प्रारब्ध कर्मले। जसले यो शरीरलाई उत्पन्न गराएर यो लोकमा नै सुख दुःख आदि है प्रदान गर्दछ, प्रदान गराउँदछ, त्यही कर्म नै प्रारब्ध कर्म हो। तत् प्रारब्धम। हेर्नुहोस् है त, बुझ्नुभयो होला, यो शरीरलाई उत्पन्न गराउने पनि त्यही प्रारब्ध कर्म हो। र सुख दुःख आदि जुन मिलेको छ नि, सुख दुःख हैन, छ नि हजुरहरू विचित्र, कोही सम्पन्न कोही विपन्न, सम्पन्नताले सुख जस्तो, विपन्नताले दुःख जस्तो, यिनी जुन मनका विकारहरू द्वन्द्वहरू छन्, यी द्वन्द्वहरू खडा गरिदिएर जीवनलाई सुख या दुःखमय बनाउने काम कसले गर्छ? यही प्रारब्ध कर्मले गर्छ है। यो शरीरलाई उत्पन्न गराउने काम गर्दो रहेछ एउटा, अर्को चाहिँ यही लोकमा नै सुख दुःख आदि है मनका द्वन्द्वहरू भोगाउने काम गर्दछ। यसले यही कर्म नै प्रारब्ध कर्म हो भन्नुभयो। भोगेन नष्टम भवति, यो प्रारब्ध कर्म भोगेपछि मात्रै सकिन्छ हजुरहरू है, अन्यथा यो प्रारब्ध कर्म नष्ट हुन सक्दैन। यो प्रारब्ध कर्मलाई नष्ट गर्न चाहे त्यो अज्ञानको दशामा होस्, चाहे ब्रह्मज्ञानीले नै अहिले भोगिरहेको होस्, नभोगेसम्म त्यो कर्म है नष्ट हुँदैन। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं न भुङ्क्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। ब्रह्म वैवर्त पुराणमा आयो है। कर्म गर्दा बडा होसियार हुनुपर्छ। यसैले अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम, शुभ र अशुभ जुन यो देहले कर्म गरेको छ नि त्यो जसरी पनि भोग्नुपर्छ हजुरहरू। अहिले एक्लै छु कुकर्म गरे नि हुन्छ भन्ने लाग्ला मान्छेलाई, अदृश्य परमात्माले सबैतिर देखेको छ। त्यो गरेको मानव देहबाट गरेको कर्म हर कर्म भोग्नुपर्दछ, पुण्य कर्म भोग्नुपर्दछ। पुण्य कर्म भोग्नलाई त देह चाहिन्छ, यसैले पुण्य कर्मको पनि सन्यास गरिन्छ। अब पापात्मक कर्म त भोग्न पर्छ नै है, गरेको शुभ होस् अथवा अशुभ होस्, यो दुवै प्रकारका कर्म यो जीवले भोग्नै पर्ने हुन्छ, नभोगी सुखै छैन। किन? नाभुङ्क्तं क्षीयते कर्म कल्पकोटि शतैरपि, करोडौँ कल्प बित्यो भने पनि आफूले गरेका कर्म चाहिँ नभोगिकन क्षय हुँदैनन्, यो कुरा प्रष्ट छ है। यहाँ भन्नुभयो प्रारब्ध कर्मणाम भोगादेव क्षय इति न्यायात, प्रारब्ध कर्म केवल भोगद्वारा नै नाश हुन्छ भन्ने चाहिँ यो न्याय छ। प्रारब्ध कर्म जुन छ नि यो भोगेर मात्रै नष्ट हुन्छ। यही भएर कुनै ब्रह्मको बोध गरेका सिद्ध महापुरुषहरूले पनि शरीर अन्तिममा परित्याग गर्ने बेलामा कति रोग लागेका, जीर्ण भएका जस्ता देखिन्छन् नि हजुरहरू। यो किन हो? उनीहरूको प्रारब्ध कर्म अवशेष हुन्छ, अब त्यो नष्ट भइसकेपछि ब्रह्ममा गएर लीन भएका हुन्छन्। यो देहले पनि छोडिदिन्छ, देहलाई पनि छोडिदिन्छ, यो प्रक्रिया हुन्छ। केही प्रारब्ध कर्म हुन्छन् है, ज्ञान उत्पत्ति हुनुभन्दा पहिलाको, यही जन्ममा ज्ञान उत्पत्ति हुनुभन्दा पहिलाको स्वरूप हो, या यो शरीरलाई उत्पन्न गराउने निमित्त कर्म है, एवं सुख दुःख आदि दिने, शरीरलाई दिने खालका जुन कर्म छन् यो प्रारब्ध कर्म। ज्ञानी पनि अब जस्तो ब्रह्मज्ञान भइसकेपछि जङ्गलमा रहने कि समाजको बिचमा रहने कि, यो पनि उसलाई प्रारब्ध कर्मले नै चलाइरहेको हुन्छ। जडभरतको प्रारब्ध थियो विरक्त शिरोमणि प्रपञ्चबाट रहे है। अब अष्टावक्रको प्रारब्ध थियो राजगद्दीमा बसेका र अथवा त्यो राजाको सिंहासन सम्हालेका त्यस्ता पात्रलाई नै उहाँले ज्ञान दिनुपर्ने थियो। जनकको प्रारब्ध थियो राजा बनेरै ब्रह्मज्ञानी विदेही हुने है। सुखदेवको प्रारब्ध थियो विरक्त शिरोमणि बनेर जङ्गलमा जाने। यो किन हुन्छ भन्दा यो प्रारब्धले हो। ज्ञानीको प्रारब्ध कस्तो छ, उसको देह कसरी चल्ने, कहाँ चल्ने, यी पनि सबै प्रारब्ध रूपी रसीद्वारा हुन्छन्। तर ज्ञानीले आफूले वास्तवमा चाहिँ मैले भोगेको छु भन्ने पनि उसलाई हुँदैन, किन अभोक्ता भावमा गयो। बाहिरबाट देख्दा चाहिँ उसको शरीरले प्रारब्ध कर्म चाहिँ भोगिरहेको छ है, शरीरले भोगिरहेको छ, ऊ स्वयं यसमा अकर्ता भावमा छ। यही भन्नुभयो। हेर्नुहोस् है त, भोगेन नष्टम भवति, यो प्रारब्ध कर्म केवल भोगेर मात्रै नष्ट हुन्छ, अन्यथा यो नष्ट हुन सक्दैन, कसैले पनि नाश गर्न सक्दैन। किन? यो न्याय नै छ उपनिषदहरूमा, प्रारब्ध कर्मणाम भोगादेव क्षय इति। प्रारब्ध कर्म जुन छ त्यो भोगेर मात्रै नष्ट हुन्छ, अरू कुनै उपाय छैन। धेरै शास्त्रहरूमा प्रसङ्ग भागवतमा, भगवद्गीतामा धेरैतिर आएको छ प्रारब्ध कर्मको प्रसङ्ग। भगवान शङ्कराचार्यले यसैले संक्षिप्त पार्दै भन्नुभयो, ज्ञानीले ब्रह्मज्ञान गर्यो भने पनि यो शरीरलाई उत्पन्न गराउने जुन निमित्त कर्म छ नि, त्यो कर्म र त्यसबाट प्राप्त भएका सुख दुःख आदि भोग्ने कर्म छन्, ती भोगिरहेको हुन्छ। उसले अभोक्ता भावमा भोग्छ अथवा उसले भोगेर पनि भोगिरहेकै छैन, त्यो उसको कुरा हो। तर बाहिरबाट हेर्दा चाहिँ के भयो, प्रारब्ध कर्म उसको शरीरद्वारा भोगेको छ। यस्तो छ हजुरहरू है। आजको प्रसङ्गमा तीन प्रकारका कर्महरूको चर्चा आयो, आगामी कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। आगामी भनेको के रहेछ? ब्रह्मको बोध भइसकेपछि, ज्ञानको उत्पत्ति भइसकेपछि है, ज्ञानोत्पत्ति भइसकेपछि ज्ञानीको देहबाट गरेका पुण्य र पापरूप जुन कर्म छन् ती कर्मलाई सञ्चित कर्म भनिन्छ। अहिले गरेका कर्महरू जुन भोलिको लागि ब्याङ्क ब्यालेन्स भएर बसेका छन् भोग्नलाई, अज्ञानीको कुरा गर्दा अहिले गरेका कर्म जुन भोलि ब्याङ्क ब्यालेन्स भएर बसेको छ त्यो सञ्चित कर्म भयो। ज्ञानीको सवालमा उसको देहद्वारा गरेको तर भोग्न नपर्ने, किन? अकर्ता भाव, अभोक्ता भाव, मोह अहङ्कारबाट रहित भएर गरेको हुनाले लोक कल्याणको लागि हुन सक्ला, प्रारब्धबाट प्रेरित भएर ईश्वर इच्छाले गरेको हुन सक्छ, त्यस्तो कर्मले उसलाई बाँध्दैन हजुरहरू है। यसैले ज्ञानीको देहबाट भएको ज्ञान, ब्रह्मज्ञान भइसकेपछि ज्ञानीको देहबाट गरिएको पुण्य र पाप रूप कर्म आगामी कर्म हो, आउनेवाला पछाडि भोग्नेवाला बाँकी भयो, यसमा निर्लिप्त हुनुपर्दछ ज्ञानद्वारा है। अर्को आयो सञ्चित कर्म। अनन्त करोडौँ जन्ममा जुन जुन शरीरमा यो जीव गयो त्यहाँ त्यहाँ जाँदा गरेका कर्मका फलहरू सँगै मनमा भारी पोको बोकेर आएको छ, त्यही भोगेको छ, फेरि नयाँ कर्म गरेको छ, भोगेको छ, फेरि नयाँ गरेको छ, यही जन्जालमा यो जीव फसेको छ। यसरी अनन्त करोडौँ जन्ममा गरेका कर्महरू बीजभूत भएर बसेका ती कर्महरू है, अनन्त कोटि जन्मका बीजभूत भएर हिज गरेर पूर्व उपार्जित कर्म, हिज गएर सञ्चय गरिएका कर्म फल जो हुन्, कर्म जो हुन् तिनी सञ्चित कर्म हुन्। यसमा यति बुझ्नु पर्यो, धेरै जन्ममा गरेका कर्म जन्जालहरू के हुन्? सञ्चित हुन्। यो शरीरलाई उत्पन्न गराउने र यो लोकमा अहिले सुख दुःख आदि दिने जुन कर्म हुन् तिनी चाहिँ के हुन्? प्रारब्ध हुन्। त्यो सञ्चित कर्मको ब्याज चाहिँ प्रारब्ध हो है, अति संक्षेपमा भन्दा यस्तो खालको यो सञ्चित हो, यो पनि बुझ्नुभयो। अब आगामी कर्ममा ज्ञानी के गर्छ? लिप्त हुँदैन, त्यो कर्म त्यसै गयो। पापात्मक कर्म उसको देहबाट अज्ञानवश भएको कर्म यदि छ भने त्यो उसको निन्दकलाई जान्छ, पुण्यात्मक कर्म चाहिँ प्रशंसकलाई जान्छ भनेर पछाडि आउँदैछ त्यो कुरा पनि है, यही बताउनु भयो है। यसरी सञ्चित कर्ममा चाहिँ ऊ ज्ञानद्वारा यिनी सञ्चित कर्म नष्ट गरिदियो। आगामी कर्ममा ऊ चाहिँ हिलोमाथि उम्रिएको कमल जस्तो, हिलोसँग सम्बन्ध नगरे जस्तो संसारसँग उसको सम्बन्ध भएन, कर्म जन्जालसँग। प्रारब्ध कर्म चाहिँ जुन यो शरीरलाई उत्पन्न गराएर अहिले सुख दुःख आदि शरीरलाई भोगाइरहेको छ, त्यस्तो प्रारब्ध कर्म उसले भोगिरहन्छ, उसको देहले भोगेको भन्ने जानेर निश्चयपूर्वक उसले भोग्दछ, त्यो प्रारब्ध कर्म हो। किनभने प्रारब्ध कर्म नभोगिकन नष्ट हुँदैन, नाश हुँदैन भन्ने चाहिँ उपनिषदहरू वेदान्तको चाहिँ सिद्धान्त छ, यो बुझ्नु पर्यो है। करोडौँ कल्प बित्यो भने पनि त्यो नभोगिकन नष्ट हुँदैन कर्म। यसैले आज मान्छेले कर्म गर्दा बडा होसियार हुनुपर्छ है। अब देखेको छैन, कसैले जानेको छैन भन्यो, कुकर्म गर्यो, कहीँ कुकर्ममा लीन भयो, तल्लीन भयो, त्यो भोलि भोग्नुपर्छ हजुरहरू। भोग्दा बडा दुःख छ, पीडा छ, विक्षिप्त हुन्छ यो मन। हेर्नुहोस्, कुन जन्ममा भला कर्म गरेका थियो, केही कर्म अहिले भोग्न परिरहेको हुन्छ कसैलाई, विक्षिप्त मन हुन्छ, कहीँ सन्तुष्टै हुँदैन। पाप धेरै धेरै भरिएको मन त सन्तोष हुँदैन, पुण्य धेरै भरिएको मन चाहिँ शान्त हुन्छ। कुन जन्मको कर्म अहिले भएको छ, अहिलेको फेरि भोग्छ। यो कर्म जन्जाल बडा भयानक भएको हुनाले हामीले अरू धेरै नसके पनि गर्दाखेरि शुभ कर्म गर्ने है, केही इच्छा नलिकन इच्छा रहित भएर शुभ कर्म गर्ने, त्यसले चित्त शुद्ध गर्दै मोक्षको द्वारसम्म पुर्याउने काम गर्छ। यसरी यी तीन प्रकारका कर्महरू जुन बताइयो नि अगाडि, निखिल कर्म बन्ध विर्मुक्त, कुन कर्मबन्धबाट ऊ चाहिँ मुक्त हुँदो रहेछ? सञ्चित कर्मबाट मुक्त भयो, आगामीसँग पनि निर्लिप्त भयो, प्रारब्धलाई हाँसेर भोग्यो। यो शरीरको निमित्त कर्म हो भन्ने जानेर प्रारब्ध कर्म भोग्यो। यस्तो दृढ निश्चय बनेको व्यक्ति जीवन मुक्त पुरुष हुन्छ।